देशकै पुरानो राजनीतिक शक्ति नेपाली कांग्रेस केही समयदेखि विवादमा अल्झिएकै छ। यतिसम्म अल्झिएको थियो कि यो मुद्दा निर्वाचन आयोगसम्म पुगेको थियो, त्यहाँबाट सर्वोच्च अदालतमा पुगेको थियो। सर्वोच्चले गगन थापा पक्षलाई आधिकारिकता दिइसकेपछि यो मुद्दा थप पेचिलो बनेको थियो।
Extreme Energy Drink.
यसमा थप ट्विस्ट कहाँनिर आएको छ भने सर्वोच्च अदालतले हिजो मात्र आधिकारिकता विवादको मुद्दालाई आफैले गरेको पुरानो फैसलालाई पुनरावलोकन गर्ने अनुमति दिएको छ। त्यसकारण अब कांग्रेसको विवाद के हुन्छ भन्ने विषयमा आम जिज्ञासा उठिरहेको छ। यसै विषयमा हामी बाह्रखरीका कानुन संवाददाता एम बिरैसँग कुराकानी गर्दैछौँ। एम दाइ, खासमा कांग्रेसको यो अहिले भएको के हो? हिजो सर्वोच्च अदालतको पुनरावलोकन अनुमति के हो खास?
कमलजी, यसमा विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नेपाली कांग्रेस चुनावमा गइसकेपछि अनि त्यो चुनाव प्रक्रिया र निर्वाचन आयोगले विशेष महाधिवेशनमा गगन थापा पक्षधरलाई दिएको वैधताबारे प्रश्न उठाउँदै सुरुमा नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र तत्कालीन चाहिँ कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रिट निवेदन दिनुभएको थियो। त्यो रिट निवेदनमा गगन थापा पक्षधरलाई मान्यता दिएपछि उहाँहरूको रिट खारेज भयो। खारेज भएपछि उहाँहरूले हामीलाई सुनवाईको मौका दिएन। विशेष महाधिवेशन केन्द्रीय कार्य समितिको निर्णयअनुसार आह्वान हुनुपर्थ्यो, तर उहाँहरूले दुईजना महामन्त्री र अरू सदस्यहरूको चाहिँ मिलेमतोमा चाहिँ विशेष महाधिवेशन बोलाउनु भयो भनेर सर्वोच्चमा जानुभएको थियो। उहाँहरूलाई मान्यता नदिएपछि हामीलाई सुनवाईको मौका दिएन र सर्वोच्चबाट यसअगाडि स्थापित भएका नजिरहरू, सिद्धान्तहरू उल्लङ्घन भयो भनेर अघिल्लो साता चाहिँ पुनरावलोकन निवेदन दिनुभयो उहाँहरूले। त्यो पुनरावलोकन निवेदनमा हिजो प्रधान न्यायाधीशसहित तीनजना न्यायाधीश संलग्न विशेष इजलासले यसमा चाहिँ सुनवाईको मौकामा अलिकति प्रश्न उठ्यो र सर्वोच्चका यसअगाडिका नजिरहरूमा पनि उल्लङ्घन भएको जस्तो अवस्था देखियो भनेर फेरि सुनवाई अगाडि बढाउने गरेर उहाँहरूले हिजो निष्ठा दिनुभएको छ। कानुनी भाषामा निष्ठा भनेको पुनरावलोकनमा देउबा र खड्काले दिएको निवेदनमा पुनः सुनवाई अगाडि बढाउने प्रक्रियालाई कानुनी भाषामा निष्ठा भनिन्छ। अब यो पुनः सुनवाईको लागि चाहिँ अगाडि बढ्छ।
पुनः सुनवाई भने चाहिँ अब खासमा हुन्छ कसरी त? जसले पहिला यो निर्वाचन आयोगको निर्णयलाई आधिकारिकता दिएका थिए ती न्यायाधीशहरू यसमा संलग्न हुन्छन् कि हुँदैनन् त्यो प्रक्रियामा? अबको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ?
हो, जायज प्रश्न सोध्नुभयो। यसमा चाहिँ अब पहिला मैले जुन भने देउबालाई र यता पूर्णबहादुर खड्काको रिट खारेज गर्ने त्यो निर्णयमा संलग्न दुईजना न्यायाधीश पनि संलग्न हुन पाउनुहुन्न र हिजो जुन प्रधान न्यायाधीशसहित न्यायाधीश नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलले निष्ठा दिने निर्णय गर्नुभएको थियो, निष्ठा अर्थात् पुनरावलोकन अगाडि बढाउने निर्णय जुन गर्नुभएको थियो, उहाँहरू पनि यो इजलासमा संलग्न हुन पाउनुहुन्न। अब गोला प्रथा मार्फत चाहिँ यी बाहेकका न्यायाधीशकोमा चाहिँ मुद्दा सुनवाईको लागि पेशी तय हुन्छ र सुनवाई गरिन्छ। र सुनवाई कसरी गरिन्छ भने अब तीनजना न्यायाधीश संलग्न पुनः इजलास तय भएपछि पुनः इजलासले चाहिँ सुनवाईको लागि चाहिँ दुवै पक्षलाई बोलाउँछ, जस्तो गगन थापालाई पनि बोलाउला, त्यसपछि विपक्षी निर्वाचन आयोगलाई बोलाउँछ र निवेदकहरू देउबा र पूर्णबहादुर खड्का त भइ नै हाल्नुभयो, उहाँहरू त्रिपक्षीय रूपमा सुनवाई गरेर त्यसपछि अनि के निर्णय गर्ने हो उहाँहरूले चाहिँ तथ्य जाँच गरेर पहिलाको नजिरहरू केलाएर पछि प्राप्त भएको भनिएका चाहिँ प्रमाणहरूलाई अनुसन्धान गरेर जाँच गरेर उहाँहरूले निर्णय गर्नुहुन्छ पछाडि।
फैसला कस्तो होला? यसअघि चाहिँ हाम्रो सारङ्गा सुवेदी र निर्पदोष निरौलाको जुन इजलासले थियो, त्यो इजलासले आयोगको निर्णयलाई आधिकारिकता दिएर गगन थापा पक्षले आधिकारिकता पाइसकेको छ।
हजुर हजुर,
अबको फैसला चाहिँ फेरि त्यतैतर्फ ढल्ने वा नढल्ने वा अर्को अर्थात् संस्थापन इतर पक्ष तिनीहरूले मान्यता पाउने सम्भावना कस्तो हुन्छ दाइ? के के हुन्छ?
अहिले यो इजलासले भन्ने कुरा तत्काल हामीले अनुमान गर्न त उचित हुँदैन, तर पनि इतिहासमा यसरी रिभ्यू भएर उल्टेका थुप्रै दर्जनौँ केसहरू छन्। जस्तै पछिल्लो रञ्जन कृष्ण कोइरालाकै केस हेर्न सकिन्छ हामीले, छाउनीको चाहिँ ज्ञानेन्द्र शाहको छोरी प्रेरणा शाहको जग्गाको विषय पनि हेर्न सकिन्छ। यस्ता थुप्रै केसहरू छन्, उल्टेका पनि छन्। तर अहिलेको अवस्था पनि 50-50 को अवस्था हो। यो चाहिँ कसले जित्छ अहिले भन्न सकिन्न। गगन पक्षधरलाई नै मान्यता पनि दिन सक्छ सर्वोच्चले र पुनरावलोकन गर्ने देउवा वा पूर्णबहादुर खड्का पक्षधरलाई पनि मान्यता दिन सक्छ। अहिले नै अनुमान गर्न सक्ने विषय हुँदैन, यो कुर्नै पर्छ केही समय त।
Global IME Bank, सबैका लागि ब्याङ्क।
सरल भाषामा बुझ्दाखेरि चाहिँ यसको यो मुद्दाको प्रक्रिया चाहिँ लगभग लगभग शून्यको स्थितिबाट आयोगले निर्णय गरिसकेपछि जे जे भयो त्यसलाई हेरिन्छ र त्यो गएको वैशाख पहिलो साता जुन फैसला भएको थियो त्यसलाई पनि केलाइन्छ नि त?
त्यसलाई केलाइन्छ। अब यो मुद्दामा चाहिँ प्रारम्भदेखिबाटै उठान हुन्छ। यता अहिले मौजुदा गगन थापा नेतृत्व केन्द्रीय कार्य समिति र उहाँहरूले राख्ने कानुन व्यवसायीहरू, यता देउबा पूर्णबहादुर खड्का पक्षधरले राख्ने कानुन व्यवसायी र निर्वाचन आयोगको तर्फबाट चाहिँ सरकारी वकिलले प्रतिनिधित्व गरेर त्रिपक्षीय बहस हुन्छ सर्वोच्चमा। यति मात्र होइन, सर्वोच्चले यो गम्भीर संवैधानिक जटिलताको प्रश्न उब्जेको भन्ने उसलाई लाग्यो भने, तीनजना संलग्न न्यायाधीश इजलासलाई लाग्यो भने उसले नेपाल बारबाट संविधानविद र कानुनविदको एमिकस क्युरी पनि झिकाउन सक्छ इजलासको सहयोगको लागि, अथवा नझिकाउन पनि सक्छ, झिकाउन पनि सक्छ। त्यो इजलासको चाहिँ विजडमको कुरा भयो। र यदि झिकायो भने यो बहस लम्बिने अवस्था पनि हुनसक्छ पछि गएर। अब यसमा चाहिँ 15 दिनभित्र चाहिँ ती मैले जुन जुन भने नेपाली कांग्रेसको अहिले मौजुदा केन्द्रीय कार्य समिति निर्वाचन आयोगलाई बोलाउँछ सर्वोच्चले 15 दिनभित्र आऊ भनेर। 15 दिनभित्र काबु बाहिरको परिस्थिति छ भने उहाँले 15 दिनसम्म म्याद थाम्न पनि सक्नुहुन्छ। त्यसले गर्दा 30 दिन हुन्छ र 30 दिनभित्र सुनवाईको लागि उहाँहरू उपस्थित हुनुपर्ने हुन्छ। दुई पक्षबीच अनि दुई पक्षबाट कानुन व्यवसाय राख्नुहुन्छ र सुनवाई हुन्छ तीनजनाको इजलासमा। अनि तीनजनाको इजलासले त उसले आफ्नो इजलासको चाहिँ प्रोसिड्योर जे हुन्छ त्यो अनुसार नै अगाडि बढ्ने कुरा आउँछ।
हस्, thank you so much दाइ, thank you so much.
हस्, धन्यवाद।
लगभग आम पाठक, आम श्रोता दर्शक, तपाईँ लगभग लगभग यो मुद्दाको बारेमा जानकार भइसक्नु भएको होला। यो मुद्दाले नेपाली काङ्ग्रेसको आन्तरिक कलह केही समयका लागि मत्थर हुने पनि देखिन्छ, किनकि आधिकारिकता विवाद पुनः बल्झिएको छ काङ्ग्रेसमा। Stay tune with bairakhari.com।